तीतस 2 अध्यायको 11 पददेखि हामी 15 पदसम्म हेर्ने प्रयास गर्नेछौँ। म यहाँ सबैको निम्ति पढिदिनेछु। तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू तीतसको पत्र निकाल्न सक्नुहुनेछ। तीतस 2 अध्यायको 11 पद यहाँ यसरी लेखेको छ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तिर्सनाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। 13 पद, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। र 15 पद, यी कुराहरूको घोषणा गर, पुरा अधिकारसहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। हुन्छ, हामी यहाँ खण्ड पढेका छौँ। म वचन सुरु गर्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा कथाबाट सुरु गर्न चाहन्छु। एकजना एउटा केटा जसलाई फुटबल खेल्न धेरै मन पर्थ्यो, अनि ऊ बिहानै फुटबल खेल्न गयो। बिहान फुटबल खेल्न गयो। फुटबल खेल्दाखेरि ऊ पुरै शरीरभरि फोहोरै फोहोर भयो, हिलो माटो लाग्यो, खस्यो, लड्यो, सबै फोहोर भयो। अनि लामो समय खेलिसकेपछि ऊ पुरै हिलोले ढाकिएको अवस्थामा घर आयो। उसको लुगा फोहोर थियो, हिलो लागेको र दुर्गन्धित। उसको आमाले उसलाई, ऊ जब घर फर्क्यो, उसको आमाले उसलाई हेरेर भन्नुभयो, तिमी भित्र नआऊ, कारण ऊ फोहोर थियो। यस्तो अवस्थामा घरभित्र पस्यो भने तिमी सोफामा बस्न सक्दैनौ अथवा घरभित्र सबै फोहोर बनाउँछौ। त्यसकारण केटालाई भित्र पस्न दिनु भएन। अनि केटाले चाहिँ जिद्दी गर्छ आफै, म सफा छु अथवा म आफै सफा गरेर म भित्र पस्छु भन्छ। उसको आमाले उसलाई छोड्नुहुन्छ, ऊ आफै सफा गर्न प्रयास गर्छ, तर पनि उसको लुगा सबै फोहोर थियो र उसको फोहोर भएको कारण ऊ सफा हुन सकेन। त्यसपछि आमाले मुस्कुराउँदै भन्नुहुन्छ, त्यो फोहोर लुगा फुकाइदेऊ अथवा निकालिदेऊ, मसँग तिम्रो लागि सफा लुगा छ। केटाले हिलो लागेको लुगा फुकायो, नुहायो र आमाले दिएको सफा कपडा लगायो। त्यसपछि मात्र ऊ घरभित्र आरामसँग पस्न पायो। हामी यो कथामा जसरी केटा फोहोर थियो, हामी पनि त्यो केटा जस्तै हाम्रो पापले गर्दाखेरि हाम्रो जीवन फोहोर बनाएको छ। हामी जति प्रयास गरे पनि हामी आफ्नै शक्तिले आफूलाई पूर्ण रूपमा सफा गर्न सक्दैनौँ। त्यसैले परमेश्वरको उद्धार गर्ने अनुग्रह येशू ख्रीष्टमा प्रकट भयो। अनुग्रहले केवल अझै बढी प्रयास गर मात्र भन्दैन, तर त्यसले हामीलाई नयाँ जीवन दिन्छ, हामीलाई शुद्ध पार्छ र हामीलाई पवित्र जीवन जिउन सिकाउँछ। अनि हामीले यो भर्खरै पढेको खण्डमा हामी त्यही कुरा पाउँदछौँ। हामी सजिलोको निम्ति यस खण्डलाई हामी 5 भागमा हेर्नेछौँ। पहिलो भाग मुक्तिको आवश्यकता र दोस्रो भाग हामी हेर्नेछौँ उद्धार गर्ने अनुग्रहको प्रकटीकरण र तेस्रो भाग हामी हेर्नेछौँ उद्धार गर्ने अनुग्रह मानिसहरूको पापबाट मुक्ति दिँदछ र चौथो उद्धार गर्ने अनुग्रह पवित्र जीवन जिउनमा तालिम दिन्छ र पाँचौँ उद्धार गर्ने अनुग्रहले आशा दिँदछ। हामी विशेष गरी यी बुँदाहरूमा रहेर हामी आजको वचनलाई हेर्नेछौँ। अनुग्रह भन्ने शब्द हामी मण्डलीमा धेरै पटक सुनेको शब्द हो। हाम्रो निम्ति यो नौलो शब्द त होइन, तर यसको वास्तविक अर्थ हामीलाई थाहा नहुन सक्छ। धेरै मानिसहरू अनुग्रहलाई गलत रूपमा बुझेको पाइन्छ।
कसैले अनुग्रहलाई केवल यसले हाम्रो पाप मात्र क्षमा गर्छ भन्ने बुझाइ हुन्छ। कसैले अनुग्रह पाएपछि जेसुकै गर अथवा जस्तोसुकै जीवन जिए पनि हुन्छ, किनकि परमेश्वरको अनुग्रह छ, हामीलाई परमेश्वरको अनुग्रहले बचाइहाल्छ भन्ने विश्वास गर्नुहुन्छ। तर यहाँ पावलले तीतसको पत्रमा यहाँ त्यति मात्र सिकाउनु हुँदैन, केवल यसले हामीलाई बचाउँछ मात्र भन्नु हुँदैन, तर यसले हामीलाई अझै बढी हामीलाई परमेश्वरले हामी पापी मानिसलाई बचाउन रोज्नु भएको कार्य हो भनी घोषणा गर्नुहुन्छ, जो उहाँको अनन्त क्रोध बाहेक अरू केही पाउन योग्यका थिएनौँ। अनि उद्धार गर्ने अनुग्रहले केवल बचाउँदैन, तर हामीलाई पवित्र जीवन जिउन तालिम दिन्छ अनि हामीहरूको जीवन परिवर्तन गर्छ र जीवित र धन्यको आशा हामीलाई दिँदछ। हामी 11 पदमा जब हेर्छौँ, हामी त्यहाँ सुरुको पद नै अथवा सुरुको शब्द नै किनकि भनेर हामी सुरु भएको देख्दछौँ। यहाँ किनकि भन्नुको अर्थ चाहिँ यहाँ कारणहरू भनिएको हो। हामी जसरी गएका हप्ताहरूमा तीतसको पत्रबाट प्रचारहरू सुन्यौँ, उहाँको वचन सत्यता सुन्यौँ, हामी धार्मिक सिद्धान्तको विषयमा सुन्यौँ, साँचो सिद्धान्तको विषयमा र धार्मिक सिद्धान्त अनुसारको जीवन जिउनुपर्छ भनेर पनि हामीले सुनेका थियौँ। 2 अध्याय हेर्नुहुन्छ भने त्यहाँ विभिन्न उमेर समूहका मानिसहरूको नैतिकता र त्यहाँ कसरी जिउनुपर्छ भन्ने कुरा त्यहाँ वचनमा आज्ञाहरू दिएको छ। अनि ती सबै नैतिकता अथवा हामी त्यो धार्मिक जीवन किन जिउनुपर्छ भन्ने कारण चाहिँ यहाँ 11 पददेखि पावलले तीतसलाई भन्नुहुन्छ। 11 पददेखि हामी यहाँ देख्दछौँ, यहाँ चाहिँ साँचो सिद्धान्तको बयान गरेको र यही साँचो सिद्धान्त नै यहाँ अनुग्रहको बारेमा हामी देख्दछौँ। र अनुग्रहको सिद्धान्तले यहाँ हामीलाई कसरी बचाउँछ र हाम्रो जीवनमा कसरी यसले आधार राख्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। किनकि हामी जसरी धार्मिक सिद्धान्त दिँदछौँ, पवित्र जीवन जिउने प्रयास गर्दछौँ, त्यसको आधार भनेको यही सुसमाचार हो। सुसमाचार के हो भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने यस पदलाई अझै राम्रोसँग अध्ययन गर्नुहोस् र अझै सुन्नुहोस्। यहाँ साँचो सुसमाचार प्रस्तुत गर्नुभएको छ र त्यसकारण यहाँ पहिलो नै किनकि भन्नुको अर्थ चाहिँ कारण दिनुभएको, हामी किन त्यो पवित्र जीवन जिउने अथवा किन नैतिक जीवन हामी जिउनुपर्छ अथवा किन हामी हाम्रो जीवनमा हामी असल कामहरू गर्नुपर्छ भन्ने कारण चाहिँ यहाँ दिनुहुन्छ। किनकि यो नै हामीहरूको जीवनको आधार हो र यो अनुग्रहको सिद्धान्तले हामीलाई बचाउँदछ। त्यसकारण हामी असल अथवा पवित्र जीवन जिउने पर्दछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। पहिलो बुँदामा हामी मुक्तिको आवश्यकताको विषयमा हामी हेर्नेछौँ। यहाँ परमेश्वरले किन आफ्नो अनुग्रह प्रकट गर्नुभयो? किनकि हामी मानिस जाति सबै पापमा भ्रष्ट भएका थियौँ र हामी अझै पापमा सङ्घर्ष गर्छौँ। संसारमा पाप छ। जब हामी उत्पत्तिमा हेर्दछौँ, पापको प्रवेश भयो र मानिस र परमेश्वरको सम्बन्ध बिग्रियो। त्यहाँ मानिस र परमेश्वरको सम्बन्ध टुट्यो। त्यहाँ हामी पापको प्रवेश पाउँदछौँ र पाप संसारमा भएको कारण त्यसको परिणामस्वरूप हामी पाप स्वभावमा जन्मेका मानिसहरू हौँ। हामी परमेश्वरको विद्रोही भयौँ। हामी सबै पापमा मरेका मानिसहरू हौँ। हामी कोही पनि परमेश्वरलाई खोज्दैनौँ र हामी कोही पनि असल छैनौँ र हामी कोही पनि असल गर्दैनौँ। जसरी वचनमा पनि लेखेको छ, भजन सङ्ग्रह 14 अध्यायको 2 र 3 पदमा, भजन सङ्ग्रह 14 अध्यायको 2 र 3 पदमा यसरी लेखेको छ, परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ? तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, अह असल गर्ने एकजना पनि छैन। हामीहरूको पापको कारणले हामी यो स्वभाव देख्दछौँ, हामीमा असल केही पनि छैन। हामीहरूको पाप यति जघन्य छ कि हामीलाई असल गर्न कहिले पनि प्रेरणा गर्दैन। रोमीको पुस्तकमा पनि यही वचन हामी देख्दछौँ। रोमी 3 अध्यायको 10 र 11 र 12 पदमा, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। त्यस्तै यही 3 अध्यायको 23 पदमा पनि लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामीहरूको पापको कारणले हामी फेरि पनि परमेश्वरको सम्बन्धमा, त्यो टुटेको सम्बन्धमा जोड्नको निम्ति हामीहरूको प्रयासमा, हामीहरूको असलपनले कदापि सक्ने थिएन। कारण हामी पापमा मरेको मानिसहरू हौँ। हामीहरूको कामहरू सबै भ्रष्ट छन्। हामी जति असल, शुद्ध वा धर्मी बन्न प्रयास गरे पनि हामी पवित्र हुन सक्दैनौँ। हामी त अझै अनन्त दण्डको पूर्ण योग्य छौँ, किनकि पापको ज्याला मृत्यु हो। यदि हामीहरूको काम विश्वासबाट उत्पन्न भएको छैन भने ती सबै पाप हो। हामी बाहिर मानिसहरू पनि हामी देख्न सक्दछौँ, विश्वास नगर्ने मानिसहरू पनि असल छन् जस्तो हामी देख्न सक्दछौँ। तर यदि त्यो असल काम विश्वास बिना उत्पन्न छ भने त्यो काम पनि पाप हो। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। हामीले आफ्नो पाप स्वीकार गर्नुपर्छ, किनकि मानिस हामी पापमा जन्मिएको र पापको प्रभावमा बाँचेको कारण हामी आत्मिक रूपमा परमेश्वरबाट टाढा छौँ। अनि हामी बाइबलमा देख्दछौँ सबैले पाप गरेका छन् भन्ने कुरा हामी स्पष्ट रूपमा देख्दछौँ। पापको कारणले हामीहरूको सोच, हामीहरूको इच्छा, हामीहरूको जीवनशैली पुरै दूषित बनाएको छ, जसको कारण हामी आफ्नै प्रयासमा असल काम वा धार्मिक कार्य गर्न खोज्छौँ र मुक्ति पाउन खोज्छौँ, तर हामीहरूमा यो सम्भव छैन। हामीहरू जति प्रयास गरे पनि हामी आफ्नै पापको कारण हामी त्यसबाट मुक्त हुन सक्ने थिएनौँ। तर परमेश्वरले अनुग्रह गर्नुभयो। परमेश्वरले अनुग्रह गरेको कारण हामी जतिसुकै पापी भए तापनि, हामी जतिसुकै पापमा मरेको भए तापनि उहाँले आफ्नो अनुग्रहमा बचाउने योजना गर्नुभयो। त्यसकारण हामी 11 पदमा यहाँ उद्धार गर्ने अनुग्रहको प्रकटीकरण देख्दछौँ। उद्धार गर्ने अनुग्रहको प्रकटीकरण चाहिँ यहाँ येशू ख्रीष्टको बारेमा हामी देख्दछौँ। उद्धार गर्ने अनुग्रहको प्रकटीकरण अर्थात् यहाँ म पढ्न चाहन्छु 11 पद, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। यहाँ परमेश्वरको अनुग्रह प्रकट भएको छ भन्नुको अर्थ चाहिँ उहाँ येशू ख्रीष्टमा हामीहरूको निम्ति त्यो अनुग्रह प्रकट गर्नुभयो। हाम्रो पापबाट छुटकारा दिनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँ परमेश्वर भइकन पनि उहाँ मानिसको रूपमा यस संसारमा जन्मनुभयो। उहाँ पवित्र जीवन जिएर यस संसारमा देखाउनुभयो। उहाँ हामी सबै मानिसहरूका पाप उहाँले बोक्नुभयो उहाँ क्रुसमा हामीहरूको पापको बलिदान स्वरूप उहाँ आफ्नो रगत बहाउनुभयो र मृत्यु समय उहाँ पुग्नुभयो र उहाँ मृत्युलाई जितेर येशू ख्रीष्ट तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो। यही नै त्यो सुसमाचार हो जसले हामीलाई बचाउँदछ। यही नै त्यो अनुग्रह हो जसले हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिँदछ। येशू ख्रीष्टको त्यो प्रकटीकरणले, त्यो अनुग्रहले हामी बचाइएका मानिसहरू हौँ। किनकि हिब्रूमा हामी हेऱ्यौँ भने रगत नबहाइकन हामीहरूको पाप क्षमा हुन असम्भव थियो। त्यसकारण येशू ख्रीष्ट आफ्ना रगत बहाइकन हामीहरूको पाप क्षमा गर्नुभयो र हामीलाई हाम्रा पापहरूबाट बचाउनुभयो। यहाँ हामी सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ भन्ने हामी देख्दछौँ, सबै मानिसहरूका निम्ति। यसमा धेरै मानिसहरूको बुझाइ अलिक फरक हुन सक्दछ। यहाँ सबै मानिस अर्थात् संसारमा भएका सबै मानिसहरू बचाइन्छन् भन्ने अर्थ पनि बुझ्दछन्, तर बाइबलले त्यसो भन्दैन। अझै हामी 14 पदमा हेऱ्यौँ भने यहाँ परमेश्वरका चुनिएकाहरूको भनेको छ, अर्थात् जसले परमेश्वरमा विश्वास गर्छ ती सबै मानिसहरूका निम्ति चाहिँ उहाँको अनुग्रह प्रकट गर्नुभएको छ। त्यो अनुग्रहले मात्रै हामीलाई चाहिँ हाम्रो पापबाट हामीलाई बचाउन सक्छ। हामी पापी मानिसहरूको एकमात्र बाटो भनेको येशू ख्रीष्ट हुनुहुन्छ। हामी पापी मानिसहरूलाई बचाउने एकमात्र परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण यदि हामीहरूले आफ्ना पापहरू स्वीकार गरेका छैनौँ भने हामी हाम्रा पापहरूलाई स्वीकार गर्नुपर्छ र येशू ख्रीष्टमा हामी विश्वास गर्नुपर्छ। त्यसकारण विश्वासद्वारा हामी बचाइनेछौँ। तेस्रो बुँदामा हामी हेर्नेछौँ, उद्धार गर्ने अनुग्रह मानिसहरूलाई मुक्ति दिन्छ। पद 11 र 14मा हामी यी कुरा पाउँदछौँ। हामीलाई मुक्ति दिने केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। र हामी 14 पदमा हेऱ्यौँ भने ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। येशू ख्रीष्ट यस संसारमा आउनुहुँदा उहाँले आफैलाई अर्पण गर्नुभयो। उहाँ साँचो थुमा हुनुहुन्थ्यो, उहाँले आफूलाई अर्पण गर्नुभयो र आफूलाई दिइहाल्नुभयो र धेरैको छुटकाराको निम्ति, धेरैको पापको मोलको निम्ति उहाँले आफूलाई अर्पण गर्नुभयो। यस हेतुले कि मानिसहरू आफ्ना पापबाट उद्धार पाउन्, आफ्ना पापबाट क्षमा पाउन्। र यहाँ हामी अघि नै पनि मैले भने सबै मानिसहरूको अर्थ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्ने सबै मानिसहरूको निम्ति हो। हामी बाइबलमा स्पष्ट पाउँदछौँ कि परमेश्वरले समस्त मानिसहरूको निम्ति यो कार्य गर्नुभएको थियो। एउटा सामान्य अनुग्रह भन्ने बुझिन्छ जो चाहिँ सबै मानिसहरूको निम्ति परमेश्वरले दिनुहुन्छ। अनि एउटा विशेष अनुग्रह हुन्छ जसले विश्वास गर्छ परमेश्वरमाथि, त्यसमाथि परमेश्वरको अनुग्रह रहन्छ। जस्तै उद्धारको अनुग्रह चाहिँ त्यही हो। हामीहरूको अधर्मबाट हामीलाई उहाँले मोल तिर्नुभयो अनि हामीहरूको छुटकारा भएको छ र हामीहरूको उद्धार भएको छ। र यहाँ त्यति मात्रै भन्नु हुँदैन, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई भन्नुहुन्छ। हामीलाई येशू ख्रीष्टको रगतले मात्र हामीलाई शुद्ध पार्छ। हामीहरूको समाजमा हामी हेर्ने हो भने मानिसहरू शुद्ध हुनको निम्ति विभिन्न तीर्थयात्राहरू गर्दछन्। अझै थारू चौधरी चलनहरूमा विभिन्न बलिदानहरू गर्दछन्। तर हामीहरूको निम्ति चाहिँ येशू ख्रीष्ट सधैँको निम्ति बलिदान भइसक्नु भएको छ। अब उपरान्त हामीले ती धार्मिक कार्यहरू गर्नु आवश्यक छैन।
केवल येशू ख्रीष्टमा हामी विश्वास गरेर हामी उद्धार पाउन सक्छौँ र परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ र केवल उद्धार मात्र होइन तर सुकर्ममा पनि जोसिलो पार्नुहुन्छ। हामी चौथो बुँदा पनि छोटोमा हेर्नेछौँ। उद्धार गर्ने अनुग्रह हामीलाई पवित्र जीवन जिउनमा तालिम दिन्छ। हामी पद 12 हेऱ्यौँ भने, जसले हामीलाई भक्तिहीनता र संसारिक तिर्सनाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। हामीहरू संसारमा हेर्ने हो भने बाइबलले संसारलाई चाहिँ पापको संज्ञा दिन्छ। संसारमा मन लगाउनु चाहिँ पाप हो भनेर पनि हामी रोमीमा देख्दछौँ। यहाँ भक्तिहीनता, संसारिक तिर्सनाहरू त्याग्नको निम्ति अनुग्रह चाहिन्छ। हामीलाई पाप छोड्नको निम्ति हामीलाई अनुग्रह चाहिन्छ। यदि हामी पापसँग सङ्घर्ष गर्दैछौँ भने परमेश्वरको अनुग्रहको हामीलाई खाँचो छ। हामीलाई पवित्र जीवन जिउनको निम्ति परमेश्वरको अनुग्रहको खाँचो छ। परमेश्वरको अनुग्रह बिना हामी पवित्र जीवन जिउन सक्दैनौँ। परमेश्वरको अनुग्रह बिना हामी धार्मिक जीवन जिउन सक्दैनौँ। जुन धार्मिकतामा परमेश्वरले हामीलाई बोलाउनु भयो त्यो धार्मिकतामा हामी जिउन सक्दैनौँ। त्यसकारण परमेश्वरको अनुग्रहको हामीलाई आवश्यकता छ र परमेश्वरको उद्धार गर्ने अनुग्रहले चाहिँ हामीलाई पवित्र जीवनमा तालिम दिन्छ। यहाँ तालिम दिन्छ भनेर लेखिएको छ। पक्कै पनि हामीलाई पापसँग सङ्घर्ष गर्न एकदमै कठिन हुन्छ, किनकि हामी पापमा जन्मेका मानिसहरू, हामीलाई पापमा नै रमाइलो लाग्छ। हामीलाई पाप कार्यहरू गर्न हामीलाई एकदमै रमाइलो लाग्छ, मजा आउँछ। तर पवित्र जीवन जिउन, परमेश्वरको वचन अनुसार जीवन जिउन हामीलाई कठिन हुन्छ। त्यसकारण हामी यसमा चाहिँ तालिम दिए जस्तै आफूलाई चाहिँ तालिम दिनुपर्छ। हामी आफ्नो मनलाई बाँध्नुपर्ने हुन्छ र परमेश्वरमा पूर्ण भरोसा साथ जिउनुपर्ने हुन्छ। जबसम्म हामी परमेश्वरमा पूर्ण भरोसा राख्दैनौँ, जबसम्म हामी परमेश्वरमा भर पर्दैनौँ, तबसम्म हामी पवित्र जीवन जिउन सक्दैनौँ। पवित्र जीवन केवल परमेश्वरबाट मात्रै सम्भव छ। यो हामीहरूको प्रयासमा, हामीहरूको ज्ञानले, हामीहरूको बुद्धिले, हामीहरूको मेहनतले यो सम्भव छैन। परमेश्वरको अनुग्रहमा मात्रै त्यो चाहिँ सम्भव छ। हामी परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ र त्यो अनुग्रहले हामीलाई तालिम दिन्छ र हामी कसरी जिउने भन्ने कुरा हामीलाई परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न हामीलाई तालिम दिन्छ। हामी संसारमा संयमी हुनुपर्छ, आफैले आफैलाई नियन्त्रण गर्न सक्ने, आफ्नो सोचलाई, आफ्नो मनलाई हामी काबु गर्न सक्ने हुनुपर्छ। हामी सोझो, यहाँ सोझो भनिएको छ। सोझोको अर्थ चाहिँ हामीहरूको व्यवहारमा चाहिँ हामी इमान्दार हुनुपर्छ। जसरी हामी पहिला पनि हामी तीतसको पत्रको वचनमा सुन्दै गर्दाखेरि हामीहरूको बोली र हामीहरूको कार्य, हामीहरूको वचन र कार्य चाहिँ मिल्नुपर्ने हुन्छ। हामीहरूको कामहरू सोझो अर्थात् इमान्दार हुनुपर्छ र भक्त भएर अर्थात् चाहिँ हामी चाहिँ आत्मिक अनुशासनमा पनि हामी जिउनु पर्ने हुन्छ। हामीलाई आत्मिक अनुशासन एकदमै चाहिन्छ। परमेश्वरको अनुग्रहमा हामीले आफैलाई चाहिँ यी कुराहरूमा चाहिँ तालिम दिनुपर्छ अनि मात्र हामी यस संसारमा एउटा पवित्र जीवन अर्थात् धार्मिक जीवन हामी जिउन सक्छौँ। परमेश्वरले हामीलाई यही कारणले बोलाउनु भएको हो। नत्र भने त विश्वास गर्ने बित्तिकै हामीलाई परमेश्वरले स्वर्ग लानुहुन्थ्यो होला। तर परमेश्वरले हामीलाई विश्वास गर्ने बित्तिकै स्वर्ग लानु हुँदैन। उहाँको वचनले ती कुराहरू दाबी गर्दैन। उहाँले त अझै हामीलाई दोस्रो आगमनको प्रतिज्ञा गर्नुभएको छ र हामीलाई पर्खनको निम्ति यस संसारमा छोड्नु भएको छ। हामी विश्वास गर्नेहरू, हामी विश्वास गरेर हामी हाम्रा पापहरूमा उद्धार पाउँछौँ, क्षमा पाउँछौँ। तर अझै परमेश्वरले हामीलाई स्वर्ग पूर्ण रूपमा लग्नु भएको छैन। कारण हामी यस संसारमा एउटा उदाहरणीय जीवन जिउनको निम्ति र परमेश्वरको आफ्नै राज्यको निम्ति चाहिँ हामीलाई यहाँ छोड्नु भएको छ। र परमेश्वरको अनुग्रह अझै अचम्म छ। अझै मानिसहरू चाहिँ परमेश्वरको राज्यमा आउन् भन्ने उहाँ चाहनुहुन्छ। पक्कै पनि हामीलाई त्यो जिम्मा सुम्पिएको छ। हामी परमेश्वरको वचनको घोषणा गर्नुपर्छ र अझै त्यति मात्र होइन, हामीहरूको जीवनद्वारा पनि हामी परमेश्वरको वचनलाई प्रकट गर्नुपर्छ। र परमेश्वरको इच्छा यही हो, हामी यस संसारमा रहँदा हामीहरूको जीवन, जुन जीवन अहिले हामी जिरहेका छौँ, हामी उहाँको वचन अनुसार परमेश्वरको प्रतिनिधित्व गरेर हामी जिउनु पर्ने हुन्छ। र परमेश्वरको इच्छा यही हो, हामी उहाँका राजदूत भएर हामी यस संसारमा जिउनु पर्छ। र त्यसको निम्ति यदि हामी राजदूत हौँ भने त, यदि हामी स्वर्गको नागरिक हौँ भने त, हामी त्यही अनुसारको हामीहरूको व्यवहार हुन एकदमै आवश्यक छ। त्यसकारण यस संसारमा हामी बाँच्दै गर्दाखेरि हामीहरूको प्रत्येक दिनको जीवन चाहिँ पवित्रीकरणमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी हाम्रा पापहरूलाई छोड्नुपर्ने हुन्छ। हामी हाम्रा आफ्ना पापहरूलाई घृणा गर्नुपर्ने हुन्छ र हामी हाम्रा पापहरूबाट फर्किनुपर्ने हुन्छ। जबसम्म हामी आफ्ना पापहरूबाट फर्किँदैनौँ, हामी यसमा असक्षम हुन्छौँ। आफ्ना पापहरूलाई हामी स्वीकार गर्नुपर्ने हुन्छ र फर्किनुपर्ने हुन्छ। र पाँचौँ, उद्धार गर्ने अनुग्रहले हामीलाई आशा दिन्छ। मानिसहरूलाई आशा बिना बाँच्नको निम्ति एकदमै गाह्रो हुन्छ। यदि आशा बिना हामी बाँचिरहेका छौँ भने जस्तो कुनै पनि मूल्य नभएको हामी ठान्दछौँ। मानिसको जीवनमा आशा चाहिन्छ, बाँच्नको निम्ति आशा चाहिन्छ। यदि त्यहाँ आशा छैन भने, त्यहाँ केही पनि फाइदा छैन भने मानिसहरूलाई रिक्तता र त्यो आउँदछ। तर परमेश्वरले हामीलाई त्यतिकै छोड्नु हुँदैन अथवा त्यतिकै हामीलाई राख्नुभएको छैन। परमेश्वरले हामीलाई आशा दिनुभएको छ। हामीहरूको आशा केवल वर्तमान समयको निम्ति मात्र होइन र उद्धार गर्ने अनुग्रह पनि केवल वर्तमान जीवनलाई मात्र होइन, तर हामीहरूको भविष्यलाई पनि हामीहरूलाई सुनिश्चित गर्दछ। यसले हामीहरूलाई भविष्यको आशा पनि दिँदछ। र यहाँ जब 13 पदमा हामी हेर्छौँ, हाम्रो धन्यको आशा भनेर हामी यहाँ देख्दछौँ। र हामी अगाडि पढ्यौँ भने हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। हामीलाई विश्वास गर्ने बित्तिकै परमेश्वरले स्वर्ग लानुभएको छैन र अझै हामी जुन जीवन अहिले बाँचिरहेका छौँ, जीवन जिरहेका छौँ, यो जीवनमा चाहिँ हामी परमेश्वरको आगमनको प्रतीक्षामा जिरहेका छौँ, बाँचिरहेका छौँ। हामी उहाँको दोस्रो आगमनको प्रतीक्षा गरिरहेका छौँ। उहाँ फेरि आउनुहुनेछ। हामी जब 11 पदमा हेऱ्यौँ, उहाँ मुक्तिको यहाँ अनुग्रहको प्रकट हुनुभएको कुरा देख्छौँ भने यो चाहिँ परमेश्वरको पहिलो आगमन, अर्थात् उहाँ अनुग्रहमा आउनुभयो र हामीहरूको मुक्तिको निम्ति उहाँ आफैलाई अर्पण गर्नुभयो र उहाँ क्रुसमा टाँगिनुभयो, मर्नुभयो र गाडिनुभयो। हामीहरूको पापको कारण उहाँ क्रुसमा चढ्नुभयो र मृत्युलाई जितेर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ बौरी उठिसकेपछि 40 दिनसम्म यहाँ संसारमा रहनुभयो, चेलाहरूसँग बस्नुभयो र उहाँ फेरि स्वर्गमा उचालिनुभयो। उहाँ महिमामा स्वर्गमा उचालिनुभयो र उहाँ उचालिँदै गर्दा स्वर्गदूतहरूले त्यहाँ प्रेरितको पुस्तकमा हामी पाउँदछौँ, जसरी उचालिएको चेलाहरूले देखे येशू ख्रीष्ट फेरि आउनुहुनेछ। र दोस्रो आगमनमा उहाँमाथि विश्वास गर्नेहरूलाई लिनको निम्ति उहाँ आउनुहुनेछ। यदि हामी उहाँको आगमनभन्दा अगाडि हामी यदि मृत्यु हुन्छ भने हामी उहाँलाई फेरि हाम्रो पुनरुत्थानमा हामी भेट्नेछौँ भने, यदि उहाँ फेरि हामी बाँचिन्जेल आउनुभयो भने हामीलाई परमेश्वरले उचाल्नुहुनेछ। येशू ख्रीष्टको दोस्रो आगमनको महिमामय प्रतीक्षा हामी गरिरहेका छौँ। यो आशाले हामी विश्वास गर्नेहरूलाई यस संसारको दुःख, कष्ट र सङ्घर्ष बीचमा पनि हामीलाई बाँच्नको निम्ति, स्थिर रहनको निम्ति हामीलाई मद्दत गर्छ। र हामीलाई यो निश्चयता पनि दिँदछ कि यो संसार हामीहरूको अन्तिम गन्तव्य चाहिँ होइन। हामीहरूको शारीरिक मृत्यु हाम्रो अन्तिम गन्तव्य चाहिँ होइन, तर येशू ख्रीष्टमा हामी उहाँमा विश्वास गर्नेहरूलाई परमेश्वरको अन्तिम गन्तव्य भनेको उहाँ आफैसँग हामीलाई लानुहुनेछ। त्यसकारणले हामी यही आशामा हामी पवित्र जीवन जिउनु पर्ने हुन्छ। हामी उहाँको आशामा आफैलाई तयार गर्नुपर्ने हुन्छ। हामी उहाँको आशामा आफैलाई सुसज्जित गर्नुपर्ने हुन्छ। हामीहरूको पर्खाइ केवल येशू ख्रीष्ट आउनुहुन्छ भन्ने कुरालाई बेवास्ता हामी गर्न सक्दैनौँ। जब येशू ख्रीष्ट आउनुभयो भने के हामीहरूको तयारी कस्तो छ? हामी 10 कन्याको दृष्टान्तमा हामी ती पाउँदछौँ। ती कन्याहरू, 5 कन्याहरू तयारी अवस्थामा थिए, तर अरू 5 कन्याहरूको बेवास्ताको कारणले तिनीहरू छोडिएको हामी त्यहाँ देख्छौँ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति हामी कतिको उत्साहित छौँ, कतिको हामी तयारी अवस्थामा छौँ, कति आफैलाई हामी तयारी अवस्थामा राखेका छौँ। हुन त भोलि विवाह छ, सायद विवाहको निम्ति तयारी हुँदैछ होला। जसरी विवाहको निम्ति तयारी हुँदैछ, भोलि दुलहा आउनुहुनेछ र आफ्नो दुलहीलाई लिएर जानुहुनेछ। येशू ख्रीष्ट पनि एक दिन आफ्नो दुलही लिनको निम्ति यस संसारमा आउनुहुनेछ। कि त्यो अवस्थामा आजको दुलही तयारी भयो जस्तै कि हामी तयारी छौँ? हामीहरूको तयारी हुनुपर्छ। यदि हामी तयारी अवस्थामा छैनौँ भने त्यहाँ समस्या छ। हामी फेरि आफ्ना पापहरूबाट फर्किनुपर्छ र प्रभु येशू ख्रीष्टमा आफ्ना घुँडाहरू हामी टेक्नै पर्ने हुन्छ। र उहाँ यति दयालु हुनुहुन्छ, उहाँ हामीहरूको पापलाई क्षमा गर्नुहुन्छ र उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ र हामीलाई उहाँले बचाउनुहुन्छ। पद 15 यी कुराहरूको घोषणा गर, पुरा अधिकारसहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। यहाँ पावलले तीतसलाई अधिकारसहित यो वचनको घोषणा गर्न भन्नुहुन्छ, किनकि यो हामीहरूको विश्वासको जग चाहिँ, आधार चाहिँ, हामीहरूको जीवनको आधार चाहिँ यही नै अनुग्रहको सिद्धान्त हो, यही नै बचाउने अनुग्रह हो। यदि हामी यो कुरा बाहेक हामी अरू कुराहरूमा यदि जोड दिन्छौँ भने त्यहाँ समस्या हुन्छ। हामी पवित्र जीवन जिउनको निम्ति मात्रै यदि घोषणा गर्छौँ, आह्वान गर्छौँ भने, यदि हामी उहाँको सुसमाचारलाई इन्कार गर्छौँ भने त्यहाँ समस्या हुन्छ। जसरी याकुबको पुस्तकले पनि भन्दछ, काम र विश्वास चाहिँ सँगसँगै आउँदछ। यदि हामी यी कुरामा विश्वास गर्छौँ भने मात्रै हामीहरूको काममा, व्यवहारमा देखा पर्दछ।
हामीहरूको जीवनको आधार, हामीहरूको विश्वासको जग यही सुसमाचार हो, यही साँचो सुसमाचार हो र परमेश्वरको अनुग्रहको यही सिद्धान्त हो, जसको अर्थ हुन्छ परमेश्वर स्वयं यस संसारमा मानिसको रूपमा आउनुभयो, उहाँ संसारमा आउनुभयो, सबै व्यवस्थाहरू पालन गर्नुभयो, हामीहरूको निम्ति आफैलाई अर्पण गर्नुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, उहाँ क्रुसमा हाम्रा पापको निम्ति रगत बहाउनुभयो र उहाँ मृत्यु समय आज्ञाकारी हुनुभयो। र उहाँ मृत्युमा मात्र होइन, उहाँ मृत्युलाई जित्नुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। र फेरि अब हामी उहाँको प्रतीक्षा गर्दछौँ। उहाँ बौरी उठाएपछि उहाँ स्वर्गारोहण हुनुभयो र फेरि हामीलाई लिन आउनुहुनेछ। हामी त्यसको प्रतीक्षा गर्दछौँ र यही नै अनुग्रहको सिद्धान्त हो। हामीहरूको पापबाट बचाउनको निम्ति परमेश्वरले गरेको कार्य यही नै हो। हामीहरूको विश्वासको जग आधार यही नै हो। साँचो सुसमाचारलाई यही कुराले बयान गर्दछ र यही कुराको घोषणा गर भनेर पावलले तीतसलाई भन्नुहुन्छ। क्रेतका मानिसहरूमा त्यहाँ एल्डरहरू, पास्टरहरू नियुक्त गर्नु भनिसकेपछि त्यहाँका मानिसहरूलाई नैतिकवान हुनको निम्ति सिकाउनुहुन्छ र अझै यो अनुग्रहको सिद्धान्तको बारेमा, साँचो सिद्धान्तको बारेमा अझै घोषणा गर्नको निम्ति भन्नुहुन्छ। पुरा अधिकारसित अर्ती उपदेश देऊ र हप्काऊ भनेर यहाँ भन्नुभएको छ। घोषणा गर भन्नुको अर्थ चाहिँ त्यही सुसमाचारलाई अर्थात् त्यही वचनलाई चाहिँ घोषणा गर्नु एउटा भन्नु भन्ने अर्थ हुन्छ भने अर्को अर्ती उपदेश चाहिँ फेरि पनि त्यसलाई चाहिँ अघि कडा रूपमा चाहिँ आज्ञाहरू दिनको निम्ति चाहिँ भन्नुहुन्छ, अर्ती उपदेश देऊ भनेर। त्यहाँ क्रेतका मानिसहरूलाई आज्ञाहरू पनि दिनुपर्ने आवश्यकता यहाँ देखिन्छ। त्यसकारण यो चर्चको निम्ति, एउटा अगुवा पास्टरहरूको निम्ति पनि यो हुनसक्छ कि घोषणा गर्ने कुरा एउटा हो र त्यसपछि फेरि अझै मानिसहरू पापबाट फर्केनन् भने अझै अर्ती उपदेश दिनको निम्ति पनि यहाँ भन्दछ। र त्यसपछि अझै यदि मानिसहरू अझै फर्केनन् भने हप्काऊ भनेर पनि यहाँ भन्नुहुन्छ। तर जो हामी एक साधारण विश्वास गर्ने मानिसहरू हौँ, हामी यी अवस्थामा चाहिँ पुग्नु हुँदैन। हामी वचनले जे भन्दछ हामी त्यसलाई अवश्य हामी वचन पवित्र बाइबल अनुसार हामी जाँच गर्नुपर्ने हुन्छ, हामी त्यसलाई मनन गर्नुपर्ने हुन्छ र हामी आफै पापबाट फर्किनुपर्ने पनि हुन्छ। र अगुवा पास्टरहरू पनि त्यही कामहरूमा चाहिँ अधिकारसहित गर्नको निम्ति भन्नुहुन्छ। र यहाँ अझै अन्तिममा भन्नुहुन्छ, कसैले तिम्रो अवहेलना नगरोस्। पावलले तीतसलाई भनेको शब्दहरू हुन्। यहाँ तीतसलाई क्रेतमा कसैले अवहेलना नगरोस् भनेर यहाँ लेख्नु भएको छ। त्यसकारण पास्टरहरूलाई पनि अथवा अगुवाहरूलाई पनि ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। वचनले यही कुराहरू भन्दछ।